हेलो एभ्रिवान, सबैलाई फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। र मलाई विश्वास छ तपाईँहरू प्रेमको बारेमा सिकेर तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ, मलाई विश्वास छ। र आजको लेसन सुरु गर्नुभन्दा पहिला म तपाईँलाई फेरि अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरिदिनु होला र नजिकैको बेलको जुन आइकन छ त्यो बेललाई तपाईँ दबाइदिन सक्नुहुन्छ, ताकि मैले फेरि भविष्यमा भिडियो हाल्दाखेरि तपाईँले सिधै नोटिफिकेसन पाउन सक्नुहुनेछ। सो ब्रदर सिस्टर्स, जब म प्रेमको बारेमा तपाईँहरूलाई सिकाउँदैछु बाइबलबाट, र आज म एउटा सिरिज सुरु गर्दैछु, एउटा श्रृङ्खला, रेडिकल लभ भन्ने पुस्तक जुन मैले धेरै वर्ष पहिला पढेको थिएँ र त्यो किताबको शीर्षक छ Radical Love 10 Love Secrets। र जब मैले यो रेडिकल भन्ने शब्दको नेपाली अर्थ खोज्दै थिएँ, मैले डिक्सनरीमा सिधै कट्टरपन्थी भन्ने शब्दलाई मैले पाएको छु। I don't know यो कतिको म्याच हुन्छ। र त्यसपछि मैले त्योसँग सम्बन्धित शब्दहरू मैले खोजेँ, त्योसँग मिल्ने शब्दहरू, र मैले चाहिँ अर्को शब्द जुन शब्दहरू भेटेँ, जहाँ चाहिँ चरम भन्ने शब्द भेटेँ, एक्सट्रिम भन्छ इङ्ग्लिसमा। त्यसै गरी ओरिजिनल, यसको मतलब चाहिँ सक्कली अर्थात् मौलिक। अर्को भनेको चाहिँ प्राइमरी, जसलाई नेपालीमा प्राथमिक भनिन्छ, र सिभियर भनेको चाहिँ गम्भीर। सो ब्रदर सिस्टर्स, अझै विभिन्न शब्दहरूद्वारा हामी बुझ्न सक्छौँ कि रेडिकल लभ भनेको चाहिँ त्यो चरम, त्यो सक्कली, त्यो प्राथमिक अथवा गम्भीर प्रेम। किनकि परमेश्वरको प्रेम एकदम चरम छ, एकदम गम्भीर छ ब्रदर सिस्टर्स। र यो प्रेम भनेको आज हामीले संसारमा अनुभव गर्ने, हामीले संसारमा देखिने त्यो प्रेम भन्दा एकदमै बिल्कुलै फरक छ ब्रदर सिस्टर्स, किनकि परमेश्वर आफै प्रेम हुनुहुन्छ। र आज हामीले प्रेमको बारेमा कुरा गर्यौँ भने ब्रदर सिस्टर्स, प्रेम यस्तो चिज हो, यस्तो जुन इच्छा हो, यस्तो चाहना हो जुन चाहिँ विश्वव्यापी रूपमा रहेको छ र यसले हरेकको जीवनलाई काहीँ न काहीँ किसिमले एकदम छोएको छ ब्रदर सिस्टर्स। किनकि तपाईँ हामी सबैजना प्रेम गर्ने चाहना राख्छौँ अथवा हामी प्रेम गर्ने, कसैले प्रेम गरेको हामी चाहन्छौँ। र यो जुन प्रेमप्रतिको जुन आकर्षण छ, सायद तपाईँ हामी कहिलेकाहीँ मुभीहरू देख्छौँ, त्यसमा हामी देख्न सक्छौँ ब्रदर सिस्टर्स, अथवा हामी किताबहरूमा पढ्छौँ, अथवा हामी प्रेम सम्बन्धी गीतहरू हामी गाउँछौँ। र तपाईँ हामीले हेऱ्यौँ भनेदेखि धेरै गीतहरू चाहिँ कि एकदम प्रेममा परेको कि अथवा प्रेमबाट बिछोड भएको, यस्तो शब्दहरू तपाईँ हामीले धेरै पाउने गर्छौँ ब्रदर सिस्टर्स। र अझ प्रश्न यो छ कि तपाईँ हामीले आज प्रेमलाई कसरी अनुभव गर्छौँ? किनकि धेरै मानिसहरू एकदम निराश हुन्छन् अथवा धेरै मानिसहरूको हृदय एकदम घोचेको हुन्छ। के कुराले भन्दाखेरि जब त्यो प्रेमको जुन इच्छा हुन्छ त्यो इच्छा पुरा नहुँदा, अथवा जब सम्बन्धहरू एकदम पीडादायी हुँदा कि मानिसहरूले यो खालको अनुभव चाहिँ गर्न थाल्छन्। र यो खालको अनुभवले कहिलेकाहीँ मान्छेलाई एकदम एक्लो बनाउँछ ब्रदर सिस्टर्स, होइन?
र कहिलेकाहीँ यो खालको अनुभवले मानिस चाहिँ कहिलेकाहीँ भाग्न खोज्छ अथवा आफैलाई काममा अथवा आफ्नो चाहनाहरूमा मान्छेले आफैलाई डुबाएर राख्न खोज्छ, व्यस्त व्यस्त बनाउन खोज्छ। अथवा कहिलेकाहीँ त्यो प्रेमको चाहना पुरा नहुँदाखेरि त्यो चाहिँ एउटा रिसमा, त्यो क्रोधमा व्यक्त हुन सक्छ। अथवा हामीले त्यो पुरा नभएको इच्छालाई हामीले मत्थर पार्नको लागि सायद कहिलेकाहीँ मान्छेले विभिन्न किसिमका लागु औषधिहरू, होइन, खाने पिउने कुराहरू प्रयोग गरेर पनि मान्छेले सहारा लिन खोज्छ, ब्रदर सिस्टर्स। तर कसै कसैले चाहिँ बदला दिन खोज्छ, होइन, जब सम्बन्धहरू बिग्रिन्छ। त्यसै गरी जसको कारणले चाहिँ मान्छेको लाइफ एकदम खाली खाली भएर छोडिन्छ, एकदम डरै डरमा छोडिन्छ अथवा प्रेमको विषयमा चाहिँ शङ्का गर्न थाल्छ, ब्रदर सिस्टर्स। त्यस कारणले जब एउटा असल प्रेम मानिसले अनुभव गर्दैन, तब यसले हाम्रो जीवनमा एकदमै ड्यामेज गर्छ। किनकि प्रेम भनेको एउटा विलासी मात्र होइन, यो चाहिँ हाम्रो जीवनमा नभई नहुने अति आवश्यक कुरा हो। र ब्रदर सिस्टर्स, धेरै मानिसहरूले प्रेमलाई गलत ठाउँमा खोजिरहेको हुन्छ, जसले गर्दा चाहिँ पछि गएर त्यो एक्लोपनामा मान्छेहरू पुग्छ अथवा मान्छेमा एक किसिमको डरहरू पैदा हुन्छ। र तपाईँ हामीले बुझ्ने हो भने हाम्रो जीवनमा एउटा साँचो प्रेमको जुन इच्छा छ, त्यो कहाँबाट पुरा हुन्छ भने ब्रदर सिस्टर्स, अनन्तको जुन प्रेमको स्रोतसँग हामी घनिष्ठ भएर, र त्यो स्रोत भनेको परमेश्वर आफै हुनुहुन्छ। आज म तपाईँहरूलाई सिकाउँदैछु कि परमेश्वर प्रेम हुनुहुन्छ। ब्रदर सिस्टर्स, हामीले यो संसारमा प्रेम त अनुभव गर्छौँ, तर हामीले कम्प्लिटली भरपुर तरिकाले हामीले अनुभव गर्न सक्दैनौँ, किनभने संसारको प्रेम सिद्ध छैन, होइन, संसारको प्रेम चुक्छ, होइन, हामी कहीँ न कहीँ कमजोर गर्छौँ, ब्रदर सिस्टर्स। त्यस कारणले जबसम्म हामीले परमेश्वरको प्रेमलाई हामीले राम्रोसँग बुझ्दैनौँ, तबसम्म हामी सुरक्षित महसुस हुँदैन, ब्रदर सिस्टर्स। यो संसारमा मान्छेको आफ्नै विचार छ, विभिन्न कथा कहानीहरू छ प्रेमको विषयमा, अथवा मान्छेको आफ्नै सल्लाह सुझाव छ प्रेमको बारेमा। तर परमेश्वरले मात्र एउटा असल प्रेमलाई बुझाउन सक्छ, ब्रदर सिस्टर्स। जब तपाईँ र मैले परमेश्वरलाई बुझ्छौँ, तब मात्र हामीले एउटा असल प्रेमलाई बुझ्न सक्छ। र यो बदलाव, ब्रदर सिस्टर्स, प्रेमलाई बुझ्ने जुन खालको बदलाव छ, र त्यो बदलाव भनेको हाम्रो क्रिस्चियन जीवनको यात्रा जब हामी सुरु गर्छौँ, त्यहाँबाट सुरु हुन्छ र यो चाहिँ हाम्रो जीवनभरि नै रहनुपर्ने हुन्छ, ब्रदर सिस्टर्स। र आज व्यक्तिगत रूपमा अथवा हामी मण्डलीको रूपमा, एज ए चर्च पनि तपाईँ हामी प्रेम गर्ने जुन क्षमतामा हुर्कनको लागि हामीलाई बोलाएका छौँ, ब्रदर सिस्टर्स, होइन, किनकि तपाईँ हाम्रो प्रेम अर्थपूर्ण हुनुपर्छ। र आज हाम्रो जुन सङ्गति छ, जुन क्रिस्चियनको जुन वातावरण छ, आज त्यो वातावरण चाहिँ एक किसिमको आदरपूर्ण वातावरण अथवा एकअर्कालाई उचाल्ने, एकअर्कालाई हौसला दिने, एकअर्कालाई प्रेरणा दिने, एकअर्कालाई स्वीकार गर्ने र ख्रिस्टको प्रेमलाई तपाईँ हामीले हाम्रो जीवनबाट कसरी हामीले प्रतिबिम्बित गर्ने। सो त्यो कुरामा आज व्यक्तिगत रूपमा र आज पुरा मण्डलीको रूपमा हामी सबैले ध्यान दिनुपर्ने हुन्छ। किनभने हरेक व्यक्तिलाई प्रेम चाहिन्छ, हरेक मान्छेलाई सपोर्ट चाहिन्छ, विशेष गरी जब हाम्रो जीवनमा कठिनाइहरू आइपर्छ। त्यस कारणले मण्डली यस्तो ठाउँ हुनुपर्छ जहाँ चाहिँ मानिसहरू खुलेर प्रेमको अनुभव गर्न पाओस्, जहाँ मानिसहरूले एकअर्काले चाहिँ एउटा सकारात्मक वातावरण पाओस्, जहाँ चाहिँ एकअर्कालाई उचाल्ने, एकअर्कालाई हौसला गर्ने होस्, न कि एकअर्कालाई तल झार्ने, एकअर्कालाई खसाल्ने, एकअर्कालाई अपमान गर्ने। त्यस कारणले आज तपाईँ हामी सबैजना प्रेममा हुर्किनु जरुरी छ र एक अर्कामा भएको असल कुरालाई हामीले पहिचान गरेर त्यसमा हामी रमाउने, ब्रदर सिस्टर्स, र यस्तो खालको वातावरण सृजना गर्ने जहाँ सबैजना प्रेममा हुर्किन सकोस्। र जब प्रेम साँचो हुन्छ ब्रदर सिस्टर्स, र त्यो प्रेमले चाहिँ धेरै मान्छेलाई न प्रभुमा डोराउन सक्छ। त्यस कारणले जब हामी परमेश्वरको स्वभावको बारेमा कुरा गर्छौँ कि हामीले एउटा कुरा सम्झिनु जरुरी छ कि परमेश्वर प्रेम हुनुहुन्छ। होइन, हाम्रो अन्धकार समयमा पनि ब्रदर सिस्टर्स, हाम्रो कठिनाइको समयमा पनि परमेश्वरले आफ्नो प्रेम स्पष्टसँग देखाउनुहुन्छ। म तपाईँलाई एउटा वचनतर्फ लान चाहन्छु। प्रस्थान अध्याय 34 को 6 देखि 7 मा यसरी परमेश्वरको स्वभावलाई व्यक्त गरिएको छ। प्रस्थान अध्याय 34 को वचन 6 र 7 यहाँ यसरी लेखिएको छ। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। आमेन। सो ब्रदर सिस्टर्स, आज यहाँ व्याख्या गरेको छ कि परमेश्वरको प्रेम कस्तो छ अथवा परमेश्वरको स्वभाव के हो। किनकि यहाँ बताइएको छ कि परमेश्वर प्रेम गर्नमा छिट्टो हुनुहुन्छ। यहाँ बताउँछ उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ टिठाउनमा भरिपूर्ण हुनुहुन्छ। सो ब्रदर सिस्टर्स, यो स्वभाव हो परमेश्वरको। त्यस कारणले उहाँको प्रेम भनेको उहाँको स्वभाव हो ब्रदर सिस्टर्स। र उहाँको प्रेममा एउटा त्यो क्रोध र एउटा त्यो ईर्ष्या लुकेको छ ब्रदर सिस्टर्स। र यो भनेको चाहिँ तपाईँ हामीलाई बचाउनको लागि, तपाईँ हामीलाई सुरक्षित राख्नको लागि। यो होइन कि परमेश्वर एकदम स्वार्थी हुनुहुन्छ अथवा परमेश्वरको चाहिँ मनमा त्यो कुनै स्वार्थ भएको कारणले उहाँले यस्तो गर्नुहुन्छ भन्ने चाहिँ होइन ब्रदर सिस्टर्स। परमेश्वरले जुन अनुशासन गर्नुहुन्छ, हामीलाई अनुशासित बनाउनुहुन्छ, त्यो पनि उहाँको एउटा प्रेम व्यक्त गर्ने शैली हो, जसलाई चाहिँ हामीले हिब्रू अध्याय 12 मा हामी पाउन सक्छौँ। ब्रदर सिस्टर्स, हामीलाई थाहा होला योनाको जुन कहानी छ, जहाँ चाहिँ अरू व्याख्या गरिएको छ परमेश्वरको स्वभावको बारेमा, परमेश्वरको त्यो नेचरको बारेमा ब्रदर सिस्टर्स। किनकि हामीलाई थाहा छ योनाले सुरुवातमा चाहिँ निनवे भन्ने सहरमा जानलाई इच्छा देखाउँदैन र उसले चाहिँ परमेश्वरको प्रेमलाई उसले गलत तरिकाले बुझिरहेको हुन्छ। तर पछि गएर उसले रियलाइज गर्छ कि परमेश्वरको जुन फिक्री छ मानिसहरूप्रति, त्यो पनि उहाँको प्रेम, ब्रदर सिस्टर्स, होइन? किनकि ऊ सानो सानो कुरामा उसले आफ्नो फिक्री गरेको छ हामीले हेऱ्यौँ भनेदेखि। तर त्यो फिक्रीको अगाडि जुन परमेश्वरले फिक्री गर्नुभएको छ त्यहाँ भएका मानिसहरूको आत्माको लागि। सो ब्रदर सिस्टर्स, त्यसले देखाउँछ परमेश्वरको प्रेम कस्तो छ भनेर। त्यसै गरी हामीले मत्ती अध्याय 10 को वचन 29 देखि 31 मा हेऱ्यौँ भनेदेखि त्यहाँ बताइएको छ कि वास्तवमा परमेश्वर हामीलाई कसरी प्रेम गर्नुहुन्छ। मत्ती अध्याय 10 को 29 देखि 31 सम्म यसरी लेखेको छ, के एक पैसामा दुई भँगेरा बिक्दैनन्? ती मध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गिन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा बढ्ता मूल्यवान छौ। अमेजिङ ब्रदर सिस्टर्स, यहाँ भन्छ कि हामी त्यो सानो भँगेरा भन्दा कति मूल्यवान छौँ। यहाँ भन्छ कि परमेश्वरले हाम्रो शिरको केशलाई जान्नुहुन्छ, उहाँले हामीलाई नजिकबाट चिन्नुहुन्छ। ब्रदर सिस्टर्स, यहाँबाट हामी बुझ्न सक्छौँ कि उहाँले हामीलाई कति ख्याल गर्नुहुन्छ, उहाँले हामीलाई कति बुझ्नुहुन्छ, उहाँले हामीलाई कति जान्नुहुन्छ र उहाँले हाम्रो कति फिक्री गर्नुहुन्छ, ब्रदर सिस्टर्स। र वास्तवमा हामी हेर्ने हो भनेदेखि ब्रदर सिस्टर्स, आज जति हामीले आफूलाई चिन्छौँ त्योभन्दा बढी परमेश्वरले हामीलाई चिन्नुहुन्छ। सो तपाईँलाई कस्तो महसुस हुन्छ जब यो कुरा तपाईँ सोच्नुहुन्छ ब्रदर सिस्टर्स? किनकि उहाँको प्रेम अथवा परमेश्वरको प्रेम कहाँबाट सुरु हुन्छ भनेदेखि उहाँले जब हामीलाई जान्नुहुन्छ, अथवा उहाँले हामीलाई जसरी ख्याल गर्नुहुन्छ ब्रदर सिस्टर्स, होइन? अझ यो परमेश्वरको प्रेमलाई त्यो पक्रिनको लागि, त्यो जान्नको लागि ब्रदर सिस्टर्स कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ ब्रदर सिस्टर्स। र आज परमेश्वरले हामी हरेकको जीवनमा योजना बनाउनु भएको छ, होइन? र हाम्रो जीवनको बारेमा परमेश्वर पहिले नै जान्नुहुन्छ। र यो कुरा चाहिँ भजन सङ्ग्रह 139 को 1 देखि 6 मा दाउद राजाले व्यक्त गर्नुभएको छ। ब्रदर सिस्टर, हामी त्यो पनि प्यासेज पढ्नेछौँ। भजन सङ्ग्रह 139 को 1 देखि 6 मा यसरी लेखिएको छ, हे परम प्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। ब्रदर सिस्टर्स, दाउदले व्यक्त गर्दै हुनुहुन्छ कि आज परमेश्वरको प्रेमलाई बुझ्न उहाँले भन्नुहुन्छ अति गाह्रो छ, किनकि आश्चर्यपूर्ण छ। ब्रदर सिस्टर्स, यो प्यासेजले हामीलाई याद दिलाउँछ, रिमाइन्ड गराउँछ कि परमेश्वरको व्यक्तिगत प्रेम हाम्रो निम्ति, उहाँको अनन्त प्रेम। ब्रदर सिस्टर्स, आज म तपाईँहरू सबैजनालाई एन्करेज गर्न चाहन्छु, हौसला दिन चाहन्छु। यो प्यासेजलाई तपाईँहरूले हरेक दिन पढ्नुहोला र यसलाई मनन गर्नुहोस् कि आज परमेश्वरको प्रेम हामीप्रति कति छ। ब्रदर सिस्टर, आज तपाईँ र म खाँदा होस्, बस्दा होस्, सुत्दा होस्, हिँड्दा होस्, हरेक समयमा परमेश्वरलाई थाहा छ, परमेश्वरले जान्नुहुन्छ। त्यस कारणले अझ यो वचनमा हामी चिन्तन मनन गरौँ र परमेश्वरको प्रेमलाई हामी अनुभव गरौँ हरेक पाइलामा, ब्रदर सिस्टर्स, ताकि तपाईँ र मैले अहिलेसम्म जे बुझ्दै आएको छ परमेश्वरको बारेमा हामीले नयाँ तरिकाले बुझौँ। किनकि कतिपय समयमा तपाईँ हामी सचेत हुँदैनौँ, ब्रदर सिस्टर्स। हामीलाई थाहा छ परमेश्वरले प्रेम गर्नुहुन्छ, तर हामी त्यति सचेत भएर, त्यति डिटेलमा हेरेर, त्यति डिटेलमा गएर हामी कहिले पनि सोच्दैनौँ, बुझ्दैनौँ, ब्रदर सिस्टर्स। तर हर एक कुराहरू जुन परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ त्यो उहाँको प्रेम। मलाई विश्वास छ तपाईँको लागि एउटा असल सिकाइ रह्यो। सबैजनालाई धन्यवाद दिन चाहन्छु यो भिडियोमा हेर्नुभएकोमा, र म फेरि फेरि अर्को भिडियो लिएर म आउनेछु। तबसम्म धैर्य गर्नुहोला। धन्यवाद।